नेता हुन् या व्यापारी, पक्राउ परेपछि एकाएक बिरामी भएर अस्पताल भर्ना हुने गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिरासतमा 55 दिन बिताइसकेका छन्। यस अवधिमा उनी कुनै पनि बहानामा अस्पताल भर्ना भएका छैनन्। उनले सम्पूर्ण समय कानुनी प्रक्रिया र अनुसन्धानमा सहयोग पुर्याउँदै आएका छन्। उनको यो दृढता र इमान्दारितालाई मान्नै पर्छ। पक्राउ पर्ने बित्तिकै विभिन्न बहानामा अस्पताल भर्ना हुनेहरूलाई रविले गतिलो झापड दिएका छन्। त्यति मात्र होइन, भिआइपी जेल पर्दाको समयमा उदाहरणीय व्यक्तित्वको रूपमा नयाँ मापदण्ड समेत स्थापित गरेका छन्। आज हामी त्यस्ता केही व्यक्तिहरूको बारेमा कुरा गर्दैछौँ जो हिरासत छल्न एकाएक बिरामी भएर अस्पताल भर्ना भएका केही नेता र व्यापारीहरूको कुरा गर्दैछौँ। यी हुन् हिरासत छल्न अस्पताल भर्ना हुने भिआइपीहरू। नम्बर 1, पूर्व सभामुख कृष्ण बहादुर महरा पनि पक्राउ परेको केही दिनपछि स्वास्थ्यमा समस्या आएको दावी गर्दै नर्विक अस्पताल भर्ना भएका थिए। उनी हिरासत छल्न 24 दिन अस्पतालको क्याबिनमा बसेका थिए। नम्बर 2, 2069 सालमा डीडीसीको ठेक्का लिन नक्कली कागजात बनाएपछि पक्राउ परेका गोविन्दलाल सङ्घाई अस्पताल भर्ना भएका थिए। नम्बर 3, बलात्कारको आरोप लागेका कृष्णदास गिरी सिद्धबाबा प्रहरीको हिरासत छल्न लामो समयसम्म अस्पताल बसेका थिए। नम्बर 4, अभिनेता अनमोल केसी पनि चिरायुमा बसेका थिए। नम्बर 5, अस्पतालमा शिशु छोडेको आरोपमा पक्राउ परेकी पूर्व सांसद गायत्री शाह पनि अस्पतालमा बसेकी थिइन्। नम्बर 6, भाटभटेनी सुपर स्टोरका मालिक मेनबहादुर गुरुङ पनि हिरासत छल्नकै लागि करिब 60 दिन त्रिवी शिक्षण अस्पतालको क्याबिनमा भर्ना भएका थिए। नम्बर 7, 2076 मङ्सिर 27मा मादक पदार्थ सेवन गरी सवारी चलाई गोर्खाकी लीला देवकोटालाई ठक्कर दिएर मारेका पृथ्वी मल्ल पनि हिरासत अवधि छल्न पटक पटक चिराई अस्पताल भर्ना भएका थिए। नम्बर 8, कमसल धितो राखेर सिद्धार्थ विकास ब्याङ्कबाट 13 करोड रुपियाँ कर्जा लिई बदमासी गरेको अभियोगमा प्रहरी हिरासतमा रहेकी गौरी गेवाली पनि अस्पताल बसेकी थिइन्। नम्बर 9, 2076 साल कार्तिकमा 2 करोड 47 लाख नगद सहित जुवाखालबाट पक्राउ परेका 25 जुवाडे मध्ये पवित्र कुमार कार्की, इन्द्रबहादुर श्रेष्ठ, सोहेल कार्की, पवन कुमार गुप्ता, शम्भु कुमार बुढाथोकी, होमप्रसाद चौलागाई, श्रवण कुमार रुएल र रञ्जन राजवंशी गरी 8 जना ह्याम्स अस्पताल भर्ना भएका थिए। नम्बर 10, 2078 साल कार्तिकमा लक्ष्मी पूजाका दिन जुवाखालबाट पक्राउ परेका नेपाली कंग्रेस दोलखाका सभापति बर्मा लामा हिरासत छल्न जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा बसेका थिए। नम्बर 11, जागिर लगाइदिने र विदेश पठाइदिने मात्र होइन, उद्योग नै खोलिदिने सम्मको प्रलोभन देखाएर 70 करोड ठगेको आरोपमा 2076 साल मङ्सिरमा पक्राउ परेका दोलखा मेलुङ 1 पबटीका दिनेश कोइराला पनि अस्पतालमा बसेर अदालतमा हाजिर भएका थिए। नम्बर 12, भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा वीर अस्पताल र नर्विकमा बसेका थिए। नम्बर 13, ललिता निवास प्रकरणमा मुछिएर पक्राउ परेका सुधीर शाह, धर्मप्रसाद गौतम, सिद्धिका खेतान र कलाधर देउजा पनि अस्पतालमै बसेका थिए। नम्बर 14, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतमले पनि अस्पताल बसेरै हिरासतको अवधि बिताएका थिए। नम्बर 15, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड बस्नलाई प्रहरीले जिल्ला प्रहरी परिसर टेकुमा प्रहरी नायब उपरीक्षक डीएसपीहरूको कार्यकक्ष नै खाली गराएको थियो। मैजुबहाल स्थित घरबाट आफ्नै गाडीमा प्रहरी कार्यालयसम्म लगिएका खानलाई राख्न डीएसपीको कोठामा छुट्टै कक्ष बनाइएको थियो। यो प्रकरणमा पक्राउ परेका सचिव टेकनारायण पाण्डे, एमाले नेता टोपबहादुर रायमाझी लगायतले पनि अतिरिक्त सुविधा पाएका थिए। नम्बर 16, नागरिकता सम्बन्धी विवादमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पनि मुटुमा समस्या देखिएको भन्दै अस्पतालमा भर्ना भएका थिए।
मैले सिधै विषयवस्तुमा जाउँ। तपाईहरुको समस्या भनेको आफ्नो निक्षेपमा राखिएको पैसा सहकारी सञ्चालकहरूले लुटेर, सहकारी सञ्चालन गराउनेहरूले लुटेर लगिसके पछाडि सरकारले कानुनको प्रयोग गरेर फिर्ता दिन नसकेको पीडाको समस्या, त्यो समस्यालाई सबै आम नेपालीहरू समक्ष बाँड्नका लागि तपाईहरू यहाँ आउनु भएको छ र त्यही कुराको सन्दर्भमा कानुनको पाटो के छ, राज्यले के गर्न सक्छ, गरिराखेको छ वा छैन, त्यस कुरालाई केही जानेका कुराहरू र मैले तपाईहरू जस्तै मान्छेहरू जो मेरो अभियानमा आउनु भएको छ, उहाँहरूले आफ्नो समस्या देखाइसके पछाडि त्यो समस्याको समाधान गर्नुपर्ने कानुनी निकायका मान्छेहरूले समस्याको समाधान गर्नेतर्फ कतिको जाँगर देखाएको छ वा छैन, वा त्यसमा हेलचक्राइ गरेको छ, वा तपाईँहरूको घाउमाथि फेरि पनि नुनचुक छर्ने काम गरेको छ, ती सबै कुराहरू मैले देखेको छु र भोगेको छु। त्यो केही म बाँड्न आएको छु। यो तपाईँहरूको समस्या यो हृदय विदारक छ। एकजना आमा रोएर जानुभयो, अरू दिदीहरू आउनुभयो, तिनैजना रोएर जानुभयो। त्यो सम्झिँदाखेरि सायद मैले पनि त्यति राम्रोसित यहाँ बोल्न नसकौँला, किनकि यो देश आक्रान्त छ, हामीहरू पहिलादेखि नै यो लडाइँमा छौँ। अनि यो देशलाई आक्रान्त पार्ने एउटा महत्त्वपूर्ण कडी, एउटा अध्याय, त्यो पक्कै पनि खाएर नखाएर जम्मा गरेको पैसा तपाईँहरूले दुःख जिलो गरेर आफ्नो परिवारको व्यवहार सञ्चालन गर्नको लागि, बच्चा बच्चीको परवरिशका लागि जम्मा गर्नुभएको पैसा जसरी लुटिएको छ र त्यसमा कानुन जसरी उदासीन भएर बसेको छ र तपाईँहरूले आफ्नो परिवारजनको उपचार गर्नका लागि पनि त्यो पैसा फिर्ता पाउन सक्नु भएको छैन र परिवारजनका प्रियजनहरू गुमाएर बस्दाखेरि पनि राज्य संवेदनहीन अवस्थामा बसेको छ। त्यसकारण यो कसरी र किन, यसका लागि के गरिनु पर्दछ भनेर मैले देखे जानेका कुराहरू हाम्रो अभियानको तर्फबाट हामीले यसलाई कसरी लिएका छौँ त्यो म तपाईँहरूसित बाँड्न यहाँ उपस्थित भएको छु। यो समस्या दण्डहीनताको एउटा नमुना हो। हामी दण्डहीनता भनेर यो भनेको के हो भने सबै नेपालीहरूले बुझ्ने गरेर म के भनौँ भने दण्डहीनता भनेको कानुन छ, कानुन उल्लङ्घन गर्नेलाई त्यो कानुनले सजाय हुन्छ भन्छ। तर कानुन छ, त्यो कानुन उल्लङ्घन हुने काम भइराखेको छ। तपाईँको पैसा सहकारीले जम्मा गरेर लिएको छ, त्यही जम्मा गरेर राख्ने सहकारीका सञ्चालकहरूले वा सञ्चालक सम्बद्ध उसका नातागोता वा राजनीतिक व्यक्तित्वहरूले त्यो पैसा बेतरिकाले लिएर गएको छ र तपाईँहरूलाई फिर्ता दिँदैन। कानुनले उसलाई समाउनु पर्ने, कानुनले उसलाई तुरुन्त दण्ड हुनुपर्ने हो। त्यो कानुन हामीसित छ। भलै सहकारी कानुन कस्तो छ त्यो म बिस्तारै आउँछु। मलाई लाग्छ अलिकति समय बढी दिनु होला कुशलभजीले, मैले अनुमति माग्दैछु पहिले, किनकि मैले यो कुरा तपाईँहरूलाई सेयर गर्नु छ, तपाईँहरूलाई जानकारी दिलाउनु छ, कानुन कस्तो छ त्यो सबै कुरा। र यो दण्डहीनता भनेर मैले किन भने भने कानुन छ, भएको कानुन अनुसार पनि यिनीहरूलाई कारवाही हुँदैन, भइराखेको छैन, अनि तपाईँहरू निरीह भएर बसिराख्नु परेको छ। र त्यो कानुनले के भन्छ भने कानुनले यो वास्तवमा बैंक सरहको कानुन हुनुपर्ने हो, त्यो छैन, सहकारी ऐन। त्यो किन कसरी कस्तो हुनुपर्थ्यो त्यो नभएको कारणले अहिलेको समस्या कसरी समाधान हुन सक्ला वा नसक्ला म अलि पछि आउँछु। म दण्डहीनतामा आउँदै थिएँ र सहकारीको समस्या, तपाईँहरूको समस्या दण्डहीनताको एउटा ज्वलन्त उदाहरण हो।